नमस्कार, म डाक्टर मुक्तराज लामिछाने। आजको भिडियो जानकारीमा हजुरहरूलाई हामीले आयुर्वेदमा वर्णन गरिएको एक अत्यन्त प्रभावकारी उपचार पद्धतिको बारेमा जानकारी दिन गइरहेका छौँ। आचार्य सुश्रुतद्वारा ग्रन्थगत गरिएको सुश्रुत संहितामा वर्णन गरिएको एक उपचार पद्धति छ, जसको उपयोगद्वारा हामी अत्यन्त कम समयमा हाडजोडी नसाको दुखाइहरू निको पार्न सक्छौँ। उक्त अत्यन्त प्रभावकारी उपचारको नाम हो विद्द कर्म। विद्द कर्म दुई शब्द मिलेर बनेको छ, विद्द र कर्म। विद्द भन्नाले पंक्चरिङ अर्थात् छेड्नु बुझिन्छ। कर्म भनेको उपचार अर्थात् प्रोसिड्योर हो, जुन उपचारको माध्यमद्वारा हाम्रो शरीरमा भएको प्याथोलोजी अर्थात् हाम्रो शरीरमा भएको रोग भएको स्थानमा छेडेर त्यहाँका प्याथोलोजीहरूलाई हटाउने काम गरिन्छ। उक्त उपचारलाई हामीले विद्द कर्म उपचार भनेर बुझ्ने गर्दछौँ। हजुरहरूलाई सुन्दाखेरि विद्द कर्म उपचार अत्यन्त नयाँ उपचार पद्धति जस्तो लागे तापनि विद्द कर्म उपचारको इतिहास 2000 वर्ष पुरानो छ। हाम्रो आयुर्वेदको शास्त्रीय मान्यता अनुसार अर्थात् हाम्रो आयुर्वेदको क्लासिकल कन्सेप्ट अनुसारको कुरा गर्ने हो भने प्याथोलोजी भएको स्थानहरूमा जुन शिराहरू हुन्छन् अर्थात् त्यहाँ भएका भेन्सहरू हुन्छन्, त्यहाँको विकृति बाहिर निकाल्ने र त्यहाँ ट्र्याप भएर बसेको जुन वायु, हामीले जुन वायु भन्छौँ, एउटा दोष भन्छौँ, वात दोष भन्छौँ, त्यो दोषलाई बाहिर निकाल्ने भनेर जुन विद्ध कर्मले यसरी काम गर्छ भनेर भनिएको छ। यो त भयो क्लासिकल कुरा। अब हामीले आधुनिक दृष्टिकोणले हेर्ने हो भने चाहिँ विद्द कर्म उपचारले मुख्य गरेर दुईवटा मेकानिजम अफ एक्सनबाट काम गर्ने गर्दछ। विद्द कर्म उपचारको पहिलो हाम्रो मेकानिजम अफ एक्सनको कुरा गर्दाखेरि चाहिँ विद्द कर्मले इन्फ्लामेटरी रेस्पोन्स, जुन हाम्रो शरीरको इन्फ्लामेसनमा हुने हाम्रो शरीरले देखाउने रेस्पोन्स हुन्छ, त्यसलाई एक्टिभेसन गर्छ भनेर भनिन्छ। किनकि हामी जुन विद्द कर्ममा प्रयोग गर्ने सुई हुन्छ, त्यो सुई चाहिँ स्वयं इन्फ्लामेसन गराउने एजेन्टहरूमध्येको फिजिकल एजेन्ट अन्तर्गत पर्ने गर्दछ। अब हामी विद्द कर्मको दोस्रो मेकानिजम अफ एक्सनको बारेमा कुरा गरौँ। विद्द कर्म उपचार गर्दाखेरि एउटा स्ट्रङ प्रकारको न्युरोट्रान्समिटर हाम्रो शरीरले रिलिज गर्छ भनेर भनिन्छ। उक्त न्युरोट्रान्समिटरको नाम हो इन्डोर्फिन। विद्द कर्म उपचार गर्दाखेरि रिलिज हुने जुन इन्डोर्फिन न्युरोट्रान्समिटर छ, त्यस न्युरोट्रान्समिटरलाई हामीले फिल गुड केमिकल पनि भनिन्छ। सँगै इन्डोर्फिन एक स्ट्रङ एन्टी इन्फ्लामेटरी न्युरोट्रान्समिटर पनि हो, जसले हाम्रो शरीरमा भइरहेको इन्फ्लामेसनहरूलाई कम गर्नलाई मद्दत गर्ने गर्दछ। यस थ्योरीलाई हामीले अध्ययन गर्ने हो भने चाहिँ जुन आयुर्वेदमा वर्णन गरिएको जुन मर्मबिन्दुहरूको छ, मर्मबिन्दुहरूबाट चाहिँ इनर्जीहरू रिलिज हुन्छ, इनर्जीहरू रिलिज भएर शरीरलाई हिलिङ गर्छ भन्ने जुन कन्सेप्ट छ, त्यो कन्सेप्टसँग यो कन्सेप्ट चाहिँ मेल खान जान्छ। यदि हजुरहरूले चाहिँ विद्द कर्म उपचार गराउँदाखेरि सही ज्ञान भएको र अनुभव भएको स्वास्थ्यकर्मीहरूसँग हजुरहरूले चाहिँ विद्द कर्म उपचार गराउनु भयो भने त्यस अवस्थामा हजुरहरूको शरीरमा भइरहेको दुखाइहरू, नसाको कमजोरीहरू, इन्फ्लामेसनहरूलाई अत्यन्त कम समयमा र अत्यन्त प्रभावकारी तरिकाले विद्द कर्म उपचारबाट निको बनाउन सकिन्छ। हजुरहरूलाई आजको भिडियो जानकारी कस्तो लाग्यो? यस भिडियो जानकारीसँग सम्बन्धित केही राय सल्लाह सुझावहरू, प्रतिक्रियाहरू छन् भने हजुरहरूले हामीलाई कमेन्ट सेक्सनमा राय सल्लाह सुझावहरू, प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।